बिचमा बस्नु भएको छ बच्चाको आमा यहीँ हुनुहुन्छ। तपाईँको नाम भनिदिनु।
गहमा रेउले हो।
घमा रेउले। माया कहाँ हो?
मायात सल्यान गाडापानी।
घर कहाँ पर्छ?
घर सल्यानमै पर्छ। सल्यान त्रिवेणी गाउँपालिका 4 फलाबाङमा पर्छ।
ए, फलापाङमा पर्छ। अनि यिनी बच्चा तिनजना बच्चा ये दाङमा जन्माउनु भयो या अन्य बाहिर लगेर?
कोलपुर लगेर जन्माएको।
ए, कोहलपुर लगेर जन्माउनु भयो। यो दाङमा उपचार नगरेर बाहिर किन जानुभयो? डक्टरहरूले रिफर गरेर हो या आफै जानुभयो?
डाक्टरहरूले यहाँ सक्दैन भन्नुभयो, त्यही भएर कोलपुर गए।
यस्तो तिनवटा नानीहरू छन् भन्ने डक्टरहरूले पहिले केही भनिदिएको थियो कि के हो?
यहीँ तुलसीपुरमा आएर भिडियो एक्सरे गरेको त्यही देखियो। देखिएपछि यहाँ नसक्ने भएर अपरेसन गर्नुपर्छ भन्नुभयो, त्यही भएर कोलपुर गए।
कोहलपुर नेपालगञ्जमा गइसकेपछि अपरेसन गर्नुभयो या नर्मल भयो?
उहाँ गएर नर्मलै भयो, अपरेसन गर्नु परेन।
अपरेसन गर्नु परेन। हस्पिटलबाट पाउने सेवा सुविधा केही पाउनुभयो? कस्तो त्यहाँ हस्पिटलमा गर्ने डक्टरहरूले गर्ने व्यवहार कस्तो थियो?
सेवा सुविधा त हामीले पाएनौँ, खै के भएर दिनु भएन। अनि हामी केही नल्याएर आइगयौँ, सेवा पाइएन।
नलिएर आउनुभयो। ए, ठिक छ। हजुरको बुवा हुनुहुन्छ होइन उहाँ? हजुर आउनु न, केही कुरा गरौँ। यतातिर आउनुहोस्। छोरीका तिनवटा बच्चा जन्मे, अब कस्तो लागेको छ? खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ? पीडा के छ?
अब खुसी नै छ, खुसी नै लागेको छ भनौँ। अब नहुनु पर्ने, अब दैविक हो अथवा के हो, अब तिनवटा बच्चा जन्मिने भने त अब खासै जन्मेको अब ठाउँ ठाउँ जन्मिया कहीँ कहीँ सुनिन्थ्यो, तर आफैले देखियो फेरि आफ्नै छोरीबाट भन्ने हो कि।
अनि हजुरको नाम पनि भनिदिनु न।
म कृष्ण डाँगी,
घर
घर सल्यान कपुरकोट गाउँपालिका
आज तुलसीपुरमा हुनुहुन्छ, हजुरको घरै पर्छ यहाँ या
भाडामा
बस्नु भएको छ?
दाइको घर।
दाइको घरमा हुनुहुन्छ। ए, अनि दाङमा उपचार सम्भव नभइसकेपछि नेपालगञ्ज लग्नु भएछ, हजुर पनि जानुभएको थियो हस्पिटल?
म पनि गएको थिएँ। अब गएपछि त्यहाँ के भयो भने बच्चाहरू त नर्मलै जन्मे। बच्चाहरू नर्मलै जन्मेपछि अब आइसियुमा राख्ने कता के कता के, अब एउटाको खर्च तिनवटाको खर्च लाग्ने, त्यस्तै त्यस्तै भइसकेपछि बच्चाहरूलाई चाहिँ निकालियो। निकालेपछि अब पैसा धेरै खर्च भयो, अझै खर्च हुने भन्ने भयो। त्यसपछि डक्टरहरूले भने कि सेवा सुविधा पाउनुहुन्न, अझै बस्नुपर्छ, अझै बस्नुपर्छ भन्ने कुराकानी गरेको थिएँ। अब आर्थिकको कमीले गर्दाखेरि हामीले निकालिहाल्यौँ, जबरजस्ती निक्ल्यौँ। तपाईँले सेवा सुविधा पाउनुहुन्न भने तिमीहरू खाऊ त्यसो भए भनेर जबरजस्ती निक्लेर आयो। बच्चाहरू राम्रै छ फेरि। अब त्यहाँ बसालेको भए त्यति फोकटिया खर्च हुँदो रहेछ। अब त्यही भएर हामीले जबरजस्ती उठाएर नै ल्याएको।
हस्पिटलले सेवा सुविधा बसेपछि दिने या पहिले के भयो, के भएर उनले अब पहिले लग्नुभयो भनेर सेवा सुविधा नदिया हो या के हो?
अब त्यहाँबाट डिस्चार्ज गर्नुपर्ने भनेर भनेको थियो। अब डिस्चार्ज गर्ने त त्यो अरू 2-4 लाख रुपियाँ खर्च हुने गरी डिस्चार्ज त्यो 1000 रुपियाँ सुविधा त को बसाल्ने भन्ने भएर त्यसपछि जबरजस्ती ल्याइहाल्यौँ हामीले।
सानो सुविधा हुन्छ। अनि यतातिर जान्छु म। तपाईँको कुन गाउँपालिका पर्छ घर या नगरपालिका के?
हामी त्रिवेणी गाउँपालिका।
त्रिवेणी गाउँपालिका पर्छ। त्रिवेणी गाउँपालिकामा गाउँपालिकाबाट पाउने सेवा सुविधा केही पाउन सकिन्छ कि सकिन्न? सहयोग कस्तो छ? केही फोन आएछ, कुराकानी कन्ट्याक्ट गाउँपालिकामा जानकारी गर्नुभएको छ कि छैन?
गाउँपालिकालाई त थाहा छ, खै सेवा सुविधा पाइन्छ पाइन्न थाहा छैन।
के भन्नुहुन्छ यसको बारेमा हजुरहरूले केही कुरा भनिदिनु न।
यसको बारेमा त्यो गाउँपालिकाको अध्यक्ष अब आदरणीय दाई, आफ्नै दाई भन्नुपर्ने मानव दाई नै हुन्। अब त्यहाँसम्म खबर खासै पुगेको छैन। अब त्यहाँसम्म खबर पुगेपछि दाईसँग यसो बसेर छलफल गर्दा अब के गर्नुहुन्छ उहाँले, उहाँसँग कुराकानी बसेर गर्नु छ। त्यो बसेपछि के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, सेवा सुविधाको लागि उहीसँग बस्नुपर्छ।
यहाँ आमा बस्नु भएको छ बच्चा समाएर, को पर्नुहुन्छ उहाँतिर सोध्छु म। हजुर को पर्नुहुन्छ?
म फुपू हो।
बच्चाको फुपू या
आमाको फुपू हो, आमाको फुपू हो।
आमाको भदैका छोरी नातिनीहरू?
हजुर। नातिनी हो।
ए, यही भेट्न आउनुभयो। हजुरको घर?
मेरो घर खै कति म थाहा भएन।
दाङमा दाङमा पर्छ या सल्यान?
3 नम्बर वडा।
दाङमा पर्छ, 3 नम्बर वडा कल्ले पर्छ।
होइन, ठिकै छ। अनि बुढी आमा पनि समाउनु भएको छ बच्चा, हजुरको घर भनिदिनु न।
गाडा पानी।
सल्यान पर्यो गाडापानी भन्ने ठाउँमा। बच्चाहरू अब हेर्ने बेला त साना छन्, कस्ता छन् के छन् केही कुरा जानकारी होला बुढाबुढी मान्छेलाई?
बुढाबुढी मान्छेलाई के मेरो त यिनी पनाती हुन् के र पनातिनीहरू।
हेर्ने बेला कस्ता छन्? राम्रै छन्,
राम्रा छन्, राम्रा छन्।
सबै राम्रो छन्। अनि तपाईँ पनि बस्नु भएको छ, तपाईँको घर भन्नु न, तपाईँको नाम भन्नुहोस्।
मेरो नाम गोमा सिंह, म यहीँ बस्छु, यही घरमा बस्छु, यही घर हो भनौँ है।
मेरो नाम त फेरि
हजुर घर यही
हजुर, अनि
मेरो नाम त
भाडामा दिनुभएको छ।
हजुर, यहाँ मेरो यो अङ्कलको छोरी बहिनी हो, उसको 3वटा बच्चा भएको छ। बच्चा त ठिक छ,
अनि बच्चा एकैचोटि तिनवटा बच्चा त यो कहीँ पनि कहीँ कहीँ नेपालमा कुनै कुनै ठाउँमा मात्रै देखिन्छ। यो तिनवटा बच्चा जन्मिसकेपछि यिनको स्याहार समार गर्ने यताउता भोलि बिहानको पोषण यताउतामा केही समस्या पर्छ होला, यसको बारेमा केही थोरै भनिदिनु न, के मान्नुहुन्छ
बच्चा त अहिले त ठिकै छन्, राम्रै छन्, तर स्याहार सुसारमा खानपिनमा त अब धेरै एउटालाई हुने तिनवटालाई गर्नुपर्ने भयो। अवस्था सबैको त्यस्तै हुन्छ होइन, एउटालाई स्याहार्न गाह्रो हुन्छ, ती तिनजना छन् झन्। अब मान्छे पनि त्यही अनुसार लाग्ने भयो, खानाहरू पनि त्यही अनुसार लाग्ने भयो।
यो समस्या?
समस्या हुन सक्छ भोलि, हुन्छ, हुनसक्छ होइन, हुन्छ होइन र।
हुन्छ।
त्यही भएर
अनि गाउँपालिकातिर आफ्नै मान्छे पर्छन् अध्यक्षहरू भन्नुहुन्छ, उहाँले केही सहयोग गर्नु होला भन्ने जस्तो आश छ या के छ?
अब आश त
आश त छ।
अब कस्तो छ, अब सहयोग गर्ने पर्ने परिस्थिति हो या होइन, केस भने कस्तो हो, अब त्यही बुझेर हो कि र अब 3टा बच्चा भइसकेपछि महिलाहरूको उसमा सहयोग गर्नुपर्छ भन्ने त्यहाँको नियम कानुन अब के कस्तो छ, अब त्यही उसले गर्दाखेरि बुझ्छौँ या र बुझेपछि के हुन्छ।
तिनवटा बच्चा पाल्नु।
हुन्छ, हामी धेरै लामो कुरा गर्दैनौँ, त्यही भएर आजलाई अब छिटै कुराकानी, यही कुराकानी टुङ्ग्याउन चाहन्छौँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ धेरैभन्दा धेरै सेयर गरेर संसारभरि पुर्याइदिनु होला र हाम्रो च्यानल तुलसीपुर मिडिया सर्च गरेर सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र फेसबुक पेज तुलसीपुर मिडियामा जोडिदिनु होला भन्न चाहन्छु। नमस्ते।